आया, म मर्नै लागिसकेँ। पेट कट कट खाने, पेट फुल्ने। बुहारी कहाँ गएछ? मलाई हस्पिटल लैदिने भने। आइ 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 आइ, मरी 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 मरी। के गर्नु होला? केही गर्दैन, सहनु नसक्ने। अब भूत जाउँ भने नि पैसा छैन। आइ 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 आइ, पेट फुल्ने एकातिर, पेट दुख्ने एकातिर, पेटले नि मुटु खाइसक्यो मलाई मुटु। आइ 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 आइ, मरी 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 मरी। बुहारी कहाँ गएछ? आइ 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 आइ।
जति बेरै आइया भनेछ, जति बेरै आइया भनेछ। कति अलक्षिन लाएको हो घरमा, कति अलक्षिन लाएको हो।
बुहारी मलाई पेट खाएर मलाई मुटु दुख्छ, लौ न बुहारी, मलाई हस्पिटल लैजाऊ।
पेट त खाइहाल्छ नि, फुट्ने गरी यति रास खाएपछि दुख्दैन त पेट?
त्यसो नभन न,
ठिक्क खान पर्यो नि, देहे जति यति दुई हाँडी खान पर्छ, अनि पेट नदुखेर के दुख्न पर्थ्यो त? तिम्रो पेट नदुखेर के गाउँलेको पेट दुख्न पर्थ्यो, मेरो पेट दुख्न पर्थ्यो?
लौ न बुहारी, म मर्नुलाई चाहिँ म सहनै सक्दिनँ, मलाई हस्पिटल।
त्यही भएर ठिक्क खानु भनेको हो के मैले।
आइ आइ आइ,
ए आरिस गरिस मैले खाएको भन्ने भुँडी फुट्ने गरेर खाने, अनि तिम्रो नदुखेर कसको दुख्छ?
त्यसो नभन न बुहारी, त्यसो नभन न।
जहिले सुकै अलक्षिन लाएको छ, आइए गरेको छ, आइए गरेको छ। के साह्रो अलक्षिन लाएको हो घरमै? यस्तो अलक्षिन लाइस् त कहिले पनि काहीँबाट नि शान्ति पाइन्न।
मसँग पैसा भयो त म आफै हस्पिटल गइहाल्थेँ नि, औषधि नै खाइहाल्थेँ नि। एक पैसा नभएर बुहारी छिटो।
पैसा नभएर त्यही भएर कमाएर जमाएर राख्न पर्यो नि त उमेर हुँदैखेरि, भोलि बुढेसकाल लाग्दाखेरि घिच्न पाइन्छ कि भनेर।
आइ आइ आइ, कुरामा नल्याउ न, कुरा नहल मलाई।
अनि के म ल्याउनु त, खाएर हो के भुँडी फुट्न आँटेको?
आइ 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 त्यसो नभन बुहारी, मलाई जसरी भयो नि मलाई हस्पिटल लैजानु बुहारी।
यहाँ हात समाउने होइन बुहारीको हात कोही मान्छेले समाउँछ? हस्पिटल त म लग्छु, लग्छु हस्पिटल, म लग्छु हस्पिटल, यो हस्पिटल, यो हस्पिटल लग्छु, ल हस्पिटल लगे।
आइ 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 आइ, मरी मरी मरी
यत्रोबाट फुट्ने गरेर खाएको छ, अनि फेरि
दुख्या पेटमा झन् दुखायो। आइ आइ
घिच्नलाई अलिक कम घिच्न पर्छ, त्यही भएर सोचेर घिच्न पर्छ के।
आइ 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 भाइ, म मरिसकेँ।
घिच्ने बेलामा आँखा नदेख्ने, अनि फेरि बुढी ठुलो भयो, फुटाइदिन्छु, यो फुटाइदिन्छु म, यो त फुटाइदिन्छु, पारेर फुटाइदिन्छु, आनन्दै हुन्छ बरु।
म मरेँ, म मरेँ।
अझ अझ रिस उठाएको, अझ रिस उठाएको, अझ रिस उठाएको।
आइ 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 आइ, राक्षसनी बुहारी कुन दिन भित्र आइछु मैले? यस्तो राक्षसनी बुहारी थाहा पाएको भए त म त छोरालाई बिहे नै गर्दिनँ।
राक्षसनी, अझै राक्षसनी, अझै राक्षसनी,
मरिसकेँ मैले, मरिसकेँ।
मर्न पर्ने हो यस्तालाई त काल पनि आउँदैन बरु। कस्ता कस्ता हुँदा हाँदा खाउ खाउ लाउ लाउ उमेरका मर्छन्, यिनी किन नमरेका हुन्?
ल न भुँडी। आइ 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 आइ।
मरिहाले आनन्द हुन्थ्यो। म त लगेर डोकामा बोकेर लगेर सकि नसकी घाटमा लगेर फ्यालिदिनु जस्तो रिस उठ्छ।
मलाई यस्तो बेलामा बिमारी भएको बेलामा हस्पिटल लैदियो, उपचार गरिदियो भने उल्टै मलाई कुट्यो। यस्तो बुहारी कुन बेला बिहे गरेछु नि।
कराउन पर्ने रहेछ, कति चाहिँ कराउन पर्ने रहेछ। म त यही टोपीले मुख थुनेर मारिदिउँ जस्तो रिस उठ्छ कि म त।
आमा, मलाई तिमी कहाँ गयौ? मलाई बुहारीले पनि कुट्यो, मलाई गुनिया पैसा पनि छैन।
अझ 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 कराउने रहेछ, अझ कराउने रहेछ, अझ अझ कराउने रहेछ, अझ कराउने रहेछ।
आमा, तिमी कहाँ गयौ नि?
अलक्षिण्या पापी, धर्म गर्न पर्यो नि, त्यही भएर उमेर हुँदैखेरि धर्म गरेको भए यस्तो पाप हुन्थ्यो?
मेरो बाबु,
पाप कराएको हो यो त। यसको त सामन्ती बनेर दुनियाँलाई दुःख दिएर हिँड्ने, अनि कहाँबाट राम्रो हुन्छ बुढेसकालमा?
मेरो बाबा,
किरा अब त अझ अझ किरा पर्छ तेरो पेटमा त।
मेरो बाबा भइदिएर के भयो छोरा भनेर सोध्न आउँथ्यो, आज साथमा।
अब उहाँ माथिबाट स्वर्गबाट हेरिरह होला, छोरालाई के भयो भनेर सोधिरह होला। गए हुन्छ, अब बाउसँगै गए हुन्छ सोध्नलाई उही।
सँगै बसेको आश गरेर बसेको, भर गरेर बसेको बुहारीले मलाई उपचार गरिदियो बुहारी भन्दाखेरि मलाई किन बाँच्यो भनेर लात।
कति गर्ने उपचार?
आइया नि आमा, आइया आइया
उपचार पैसा भरि तिमीलाई उपचार गरेर चाहिँ हामीले के खाने हो र? खान परेन हामीले?
आमा, तिमी कहाँ छौ नि? मलाई मार्यो
जाने अब बाउ भेट्न, उहाँ माथि छन् बाउ, जाने हो, म पुऱ्याइदिउँ। राक्षस,
बुहारी। तिमीलाई यस्तो बिरामी भएर मलाई यस्तो हालत गरेपछि तिमीलाई पठाउन।
त्यहाँ धेर कराउने होइन है, धेर कराउने होइन, अझ करायो भने मैले फेरि
आया मलाई मार्यो, मलाई मार्यो बुहारीले, मलाई कुट्यो।
बाँधेर म कहिले नसुन्ने बनाएर राखिदिन्छु बरु,
बुहारी तिमीले कुन दिन भित्र आयौ? यो हलासिन यस्तो भएको थाहा पाएको भए म भित्र पनि थिइनँ, म छोरालाई बिहे पनि गर्थिनँ, अर्कै बिहे गरेर ल्याउँथेँ।
केही पनि भेट्दिनँ फेरि।
आया
चाहिएको बेलामा त केही हुँदैन खप्पर पनि।
आमा,
यिनलाई त मैले ठिक पार्छु के, भेटौँ न केही।
आमा, अब यो चल्नै नसक्ने भयो, म के गरी उठ्नु?
म त यसले त मलाई पक्का दिक्क लायो है।
आमा, तिमी कहाँ छौ नि? बरु मलाई पनि लिएर जाइदेऊ सँगै। मेरो यो बिउ भएर बच्नुभन्दा बरु म तिमीसँगै जान्छु। आमा भएको भए, बाउ भएको भए मेरो छोरा यस्तो बिरामी भयो भने हेरबिराइ गर्थ्यो। यो रात चेख्ने बुहारी कुन दिन भित्र आयो नि?
बेलै कराएको छ, जति बेलै कराएको छ, जति बेलै कराएको छ, थुथुनो सुत्रो बाँधेर म त। ए लो लो करा, लो उहाँ उहाँ लु गर, लु गर, लु गर, उहाँ उहाँ लु गर। अब गाउँले दुनियाँलाई सुना। अझ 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 पिटै, अझ पिटै, अझ पिटै, अझ पिटै नपुगेको हो कि क्या हो? यसले त अझ हात समाउने रहेछ, अझ हात समाउने रहेछ। ल ल ल, हैस, यो खोजेको होइन? किन हात समाउनु?
मेरो आमा मलाई यसो गर्दैन।
किन हात समाउनु? कहाँ मोडेको हो फेरि? यो फर्केर आएस्, तँलाई त्यहीँ मार्छु मैले। लछिने पागल बुढो, पागल पनि के साह्रो पागल हो। फेरि कुन चाहिँलाई सुनाउन मोडेको असती लछिने पापी। कुन दिनमा भित्र छु नि यो घरमा, दसैँ लागेर भित्र जस्तो भयो। यस्ता अलछिना सासू ससुरा भित्र भएको ठाउँमा त कोहीले बिहा नगरोस्। कहाँ मोडेको भरे फेरि मोर्ला नि घिच्न त। एकछिन शान्तले बस्न दिँदैन, म्याउ म्याउ गरेको छ गरेको छ। यति त दिमाग खराब हुँदैन हो मेरो त।
बाटोको छेउमा दाउरा राखो, कहिले बाटो हिँड्ने बटुवाले, कहिले के गर्न कहिले के गर्न, एउटा एउटा टिपी टिपिकन यति कम गराइदिएछन्। कति धेरै थियो दाउरा, कस्तो छ्या भन्दा नि छुचो हुने जस्तो हुने, नभने पनि नभनी नहुने के।
दिदी के गर्दै हुनुहुन्छ?
हजुर हेर न है, बाटो हिँड्ने बटुवाले यसो हिँड्दाखेरि एउटा टिप्ने हिँड्ने टिप्ने हिँड्ने गरी गरी उनीहरूलाई एउटा दाउरा टिप्दा नि कतै छुच्ची भएर कराउन आइकियो भने जस्तो हुने।
अँ,
अब यहाँ एउटा एउटा गर्दा गर्दै यहाँ यति अल्लो चाङ थियो, बालेको छैन एउटा पनि, यति कम भइसक्यो।
त्यस्तो गर्न किन मन लागेको त मान्छेहरूलाई नि?
खोइ बाटो बाटो टप्प टिप्दै हिँड्दै गर्छन् हौ, दाउरा पनि के नियतै बस टिप्छन् कि झैँ लाग्छ कि म त घरिघरि त।
खै केटाकेटीहरूले नि छिटारिदिन्छन् फेरि। त्यहीले म त मनी यस्तै राख्थेँ क्या,
ठुलै मान्छेको करतुत हो यो, ठुलै मान्छेको करतुत हो यो, सानोको होइन।
घर छेउमै राख्नुपर्छ। त्यसले तपाईँले बाटैमा राख्नुभयो रहेछ।
उता नि ठाउँै छैन। अब अस्ति नै यहीँतिर यही गोठ पन्छाउँदाको दाउरा हो, यहीँतिर राखेँ। अब यी भिजेको भिजै छ लर बाल्न नि, ओत्लाउने ठाउँ पनि छैन, पानी आउँछ, त्यही त दिक्क लाग्छ नि।
अँ, आजकल फेरि दिनदिनै पानी आउँछ दिउँसो।
कहाँ हिँड्यौ त नि तिमी?
म त उता पल्लो गाउँ मेलामा जान लागेको।
ए मेलामा पो जान लागेको?
हो, त्यही जो।
पल्ला गाउँ भनेको त्यही के अरे लाकुरी भन्ज्याङ?
त्यही जो।
ए त्यहाँ जाने भएपछि बालाई यो 1500 रुपियाँ नि देऊ न ल, मेरो बालाई भेटेर।
ए, म त उतातिर जाँदैन तपाईँको बाको घरतिर फेरि।
होइन जाऊ न, यसो त्यत्न पुग्ने चाहिँ रहेछौ, म नि जाम्ला भन्दा भन्दै घरको कामले भ्याइ नभ्याइ भए, पैसा पनि छैन। अब बाले अस्ति नै भत्ता आउँदा 2000 दिएको थिएँ, यो 1500 बालाई नै दिन्छु। 2000 त 2000 छुट्टाएर राखेको थिएँ भाइ, यताउति के के गर्दा गर्दै यो पैसा सिद्धिएर यहाँ अब 200 छ, यो त यसो तरकारी खान पर्ला, यो चाहिँ उहाँ पुऱ्याइदेऊ न।
अरूको पैसा फेरि हरायो भने फेरि तिर्न नपर्ला म त।
गोजीमा हालेर अलि बलियोसँग हिँड न, किन हराउला र उहाँ बालाई फेरि बिचरा केही खान मन लाग्दो हो, बिरामी छन् भन्ने नि सुनेको थिएँ।
त्यो नि हो फेरि।
अब बुढा मान्छे अब यसो पसलतिर जान्छन्, चिया सिया खान्छन्, लैदेऊ के यति।
हुन्छ, दिनु बुढाबुढीलाई।
अँ के लर दिएँ है, जाँदा बित्तिकै पसेर देऊ, अनि त्यसपछि काममा जाउँ न, बेला छँदैछ के 10 बजेबाट त होला मेलो।
ल ल। हुन्छ। टाइम अँ टाइम भयो भने दिइहाल्छु। ल ल, गएँ दिदी म।
आफू जान नभ्याउने, ल ल बालाई धेरै सम्झेछ अरे, जानु रे उता भनेर यसो खबर पुऱ्याइदिनु, फुर्सद नभएर नआएको रे, आउँछ रे 1-2 दिनमा।
अँ, ल ल। तपाईँ आफै गए त हुन्थ्यो नि भेट्न, छोरी आयो भनेर खुसी भइन्छ फेरि
अब भरे भोलितिर जान्छु के, भ्याएकै छैन, त्यही त हो घरको काम, गाई त्यस्तो छ, भ्याउनलाई भरे भोलि भए है।
ल ल, बालाई भनिदिन्छु छोरीले बोलाउनु भएको छ भनेर।
हुन्छ,
ल।
के गर्ने अब, जान त मन लाग्थ्यो, भ्याउँदैन। अब भाइ भाउजू बुहारी नभएको भएदेखि अब जसो तसो जानै पर्थ्यो। अब सबैजना छन्, सबैजना बसी किन उ गर्न पर्यो र। यो दाउरा आज चाहिँ ओसार्छु बरु, ओसारेर लर त्यहीँ कर्सापारी भयो भने फाल्छु यहाँ बाटोमा, एउटा एउटा गरेर भयो भने सिद्धाइदिने भए।
आएनस् गाई घाँस खान, यो सर्लक्क खा, किन नखाएको? ल सत्ता पारेर खा, मलाई जतिखेर पनि कहाँबाट ल्याउने हो र घाँस।
आया म मरेँ। आया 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 आया, भुँडी दुखेर भुँडी फुलेर मेरो मुटुमा पुगिसक्यो। आया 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 आया, म मरेँ नि मरेँ। आया आया आया, आँखा पनि हेर्नु नसक्ने भइसकेँ म।
ए बा, यो के बेइज्जती गरेको यस्तो प्रतिशालामा आएर?
बाबु मैले बिजोती गरेँ होइन बाबु, मलाई यो पेट दुखेर भुँडी फुट्लेर यो छाला तन्केर मेरो मुटुमा पुगिसक्यो। मलाई हस्पिटल लैजानु बाबु, म अर भइसकेँ, आँखा पनि हेर्नु नसक्ने भएँ।
अनि यो बेइज्जती नगरेर के गरेको त बा? यतिको त अलिअलि पेट त दुखिहाल्छ नि जसको, यो नर्मल हो।
त्यसो नभन्न, त्यसो नभन् कि मलाई छिटै हस्पिटल लैजान। जिउ चलाउनु हुँदैन, आँखा हेर्नु हुँदैन।
अरे बा, यतिको नदुखे त कहाँ के हुन्छ र? घर हिँड तिमी।
म घर जान्न, मलाई हस्पिटल लैजान।
घर जान्नु भने कहाँ जान्छु? तिमी यस्तो बेइज्जती नगर है बा।
छोराले त्यसो नभन्न, बच्नु नला न बाबु, मलाई जसरी पनि उपचार गर्नु हस्पिटल लैजान।
छोराले त्यस्तो नभन्। अनि कस्तो गर्ने त? यसरी बेइज्जत गर्नुहुन्छ दुनियाँले, छिमेकीले के भन्छ? तिमीले त मेरो त नाकै काटेछौ के बा?
यहाँ मान्छे मर्नु लागिसक्यो पेट दुखेर। आया यी बोल्नु हुँदैन।
इज्जतको एउटा छैन अलिकति ख्याल?
त्यो नभन्न बाबु,
अरे यतिको नर्मली पेट त जसको नि दुख्छ, मेरो नि दुखिरहेछ, पोलिरहेछ मेरो नि।
तै छोरा भनेर तेरो मुख हेरेर मैले कहीँ पनि गइनँ, तैँले दुःख पाउँछ भनेर मैले यो संसार काम गरेँ। त्यो नभन्नु,
ए कहीँ गएनौ कहीँ केही गरेनौ भन्दैमा ती छोराको लागि के गर्यौ त त्यसो भए?
त्यो नभन्नु, वचन नला न बाबु।
त्यस्तो नभन
म यो विषय मात्रै पर्दैन बाबु, तेरो लागि म के के गर्छु गर्छु।
है, गर्ने मुखले मात्र गर्छु त अनि अझैसम्म छोराको लागि के गर्यौ?
आया बाबु,
छोराको अझ बेइज्जत गर्दै हिँडिरहेछौ तिमी।
तेरो बिजोत गरे होइन बाबु, अनि के पेट दुखेर।
ए मेरो नगर मेरो बुवा बुढीको बेइज्जत गरेको बुहारीको
आया त्यसो नभन्न बाबु, त्यसो नभन्न।
त्यसो भनेर नभन होइन, खुरुक्क लाएर तिमी यहाँबाट निक्लिएर जाऊ, नत्र घर हिँड खुरुक्क लाएर। यो यहाँ छिमेकमा बेइज्जत गर्ने काम नगर।
आया म मरिसकेँ बाबु,
यिनले त भनेको तिर्दैनन् क्या। उठ तिमी त के हो? म त बाउन सब फेरि
म हिँड्नै सक्दिनँ के भने।
किन हिँड्न सक्नु? घर हिँड। खुरुक्क नाटक पार्ने के त्यसो नभन्ने?
छोरा त्यसो नभन्न, त्यसो नभन्न, मलाई जसरी पनि यो पेटको व्यथा त विषय मार्दैन बाबु।
पेटको बेसी धेरै नाटक पार्ने होइन कि यो तिम्रो नाटक त मैले देखिरहेको छु।
आया नाटक गऱ्यो भने त शरीरमा चोट लागेको छ, रोग लागेको छ, अब तँ त नाटक गऱ्यो भने यो बेला तँलाई पनि सर्यो भने के गर्छ नि बाबु? म मर्दिनँ।
गोरु बुढो भयो भने भिर खोज्छ, मान्छे बुढो भयो भने न्यु खोज्छ भनेको तिमीले देखायो क्या अहिले?
आया यो दिन तँलाई पनि आयो भने
तिमीले न्यु खोजेर दुनियाँलाई रमिता देखाएको न, बेइज्जत गरेको छोराको होइन?
आया यो दिन तँलाई पनि आउला नि बाबु बख्न।
नाटक आउन तिमी जस्तो हाम्रो आउन, तिमी जस्तो यस्तो स्वाङ पार्दैन हामीले।
आया मरे।
घरमा हुनुहुन्छ कि नै त? ढोका त खुल्लै रहेछ। बा, बा,
को हो? ए रचना,
म हो। बा हुनुहुन्न र?
कता निक्ल्यौ? किन हो र बा?
तपाईँको के अरे नन्दले पैसा पठाइदिनु थियो बालाई,
किन पठाइदिए कि हुन् त नि?
त्यो बाको त्यही वृद्ध भत्ता आएको पैसा क्या।
ए वृद्ध भत्ता आएको जति पैसा सबै छोरीलाई लगेर टाँसो लाउने रहेछन्।
बा हुनुहुन्न र? नत्र बालाई चाहिँ दिन हुन्थ्यो के अरे।
अब बालाई दे नि, जसलाई दे पनि, अब एउटा यही घरमा हो के अरे, पैसाभरि सबै यसो गरेर खुइ खुइ छोरीलाई लग्दै राख्ने, दिने दिने
छोरीले लग्दै त राख्नुहुन्न, उहाँले उहाँको खातामा आउँछ क्या, उहाँको खातामा न बाको खातामा आउँछ, उहाँले निकालिदिएर पठाइदिनुहुन्छ।
के को पठाइदिने हो र? पैसा त हामीले कहिले पनि देख्न पाएन भत्ता, के को पठाइदिने हो र? सबै उनीले नै गुठुरो बनाएर राखेकी हुन्छन् नि।
बालाई दिनुहुन्छ होला नि त, बालाई खर्च चाहिन्छ बिरामी सिरामी पर्दा।
दिन्छन् तिनी कस्ती छिन् थाहा छैन, राक्षस जस्तै।
नि म नि यही गाउँमा मेलामा आएको थिएँ अनि लगिदियो भनेर ल्याइदिएर आएको।
ए अनि अहिलेसम्म यहाँभन्दा अगाडि कहिले तिमीले ल्याइदिएकी थियौ? आज पठाइदिनेले अगाडि तिमीलाई पठाइदिन्न थिइन्?
अब म यहाँ सन्जोग परेर म त यहीँ गाउँमा आउन लागेको थिएँ नि त, अरूलाई पठाइदिनुहुन्थ्यो होला नि त।
कहिलाई पठाइदिन्नन् तिमीले? अहिलेसम्म पठाइदिएको थाहा छैन हामीलाई।
ल ल म गएँ, त्यो बालाई दिनु होला, फेरि उता दिदीले नि मलाई कराउनुहुन्छ, फेरि दिनु होला नि फेरि।
ल ल हुन्छ, जाऊ, दिइहाल्छु त हो। मेरो घरमा आएपछि अब त्यो बुढोलाई दिए पनि मेरै हातमा हो। अब पैसाभरि त्यो अलक्षिणे पापी बुढोले गरेर लगेर खुइ खुइती त्यसको छोरीलाई चाहिँ गुठुरो बनाउन दिने रहेछ। अनिखेरि हामीलाई ए बिरामी भए मर्न आँटे जहिले सुकै पैसा दे, उपचार गर्न लग, भए भरको पैसा सकाउन पर्ने उपचार गरेर हामीले, अनि त्यो अलक्षिण्या पापी बुढोले पैसा भए जति चाहिँ छोरीलाई गुठुरो बनाउने। अनिखेरि कहाँबाट चाहिँ सकिन्छ, कहाँबाट चाहिँ हुन्छ? पापी बुढो त्यही भएर हो क्या त्यो बुढो त किरा परेर मर्न लागेको, त्यही पाप कराएको हो। सबै दुःखभरि छोरा बुहारीले गर्न पर्ने, अनि सम्पत्ति खाने बेलामा छोरी, अनि कहाँबाट फलिफाप हुन्छ, राम्रो हुन्छ त नि त्यो असती बुढोलाई। त्यसलाई त के गर्नु, सम्झी सम्झी रिस उठ्छ भनेको। वृद्ध भत्ता भनेको त बुढाबुढीले खान नपाउँदाखेरि खाने, यसो बुढेसकालमा यसो पोषक तत्त्व खाने भनेर पो दिएको हो त, त्यो छोरीलाई पोसोस् भनेर दिएको हो र भनेको। त्यही भएर यो वृद्ध भत्ता नि बरु सरकारले बन्द गरिदिने आनन्द हुन्थ्यो। म त रिस उठ्छ भनेको। खुवाउने प्याउने अनेक उपचार गर्ने चाहिँ खर्च यति यति गरेर हामी, अनि त्यसको छोरीलाई पैसा भरि सुम्पिने।
आया बाबु, मलाई कहाँ लान्ला?
घर लान।
हस्पिटल लैजान। आया
हस्पिटल तिमी मर्न लागेको हरियो काँक्रोले हस्पिटल लग्छु म।
आया बाबु, म मर्नै लाएर भन त।
बाउ बाउ बिना, ओ बिना आइज।
आया बाबु,
के बाउ त यहाँ फटक फटक भन्छन् त मर्न लाग्यो भन्दै।
ए म मरिसकेँ।
खै के काला आएको हो पनि किरा स्याउ स्याउ पर्छ क्या अहिले, कहाँ मर्छ र यिनी राक्षस बुढो यो पापी बुढो।
नाटक पारेको कि साँच्ची? नाटक पारेको होला कि नाटक?
धर्म गर्न पर्यो नि फ्याट्ट मर्न त यिनी त पापै पाप गरेपछि किरा परेर मर्छन्।
कहाँबाट यिनीहरूले त्यो गरौँ, कसरी यिनीहरूले टेन्सन दिउँ भनेर नाटक पारेको होला।
त्यसो नभन्न बाबु, मेरो जाने ठाउँ कहाँ छ र?
जाने ठाउँ होला नि छोरीको घर। अब खुरु खुरु भत्ता भरि त सबै छोरीलाई लगेर टाँसो लाउने रहेछ।
त्यसो नभन न बारी।
भट्टाभरि के भन्छस् तैँले?
ओ उहाँ भत्ता खुइ खुइ उहाँ छोरीलाई लगेर दिने हो रे। अघि त्यो रचनाले ल्याइदिएकी थिए, त्यही नि 1500 महिनाको त 4000 आउँछ के अरे, 6 महिनामा त कति आउँछ?
ए यस्तो गर्छौ तिमीले बुढो?
त्यो होइन बाबु,
हाम्रो बेजेती गर्ने, पैसा छैन हस्पिटल लग भन्ने, पैसा जति छोरा छोरीहरूले दिने
खर्च र ऋण जति चाहिँ हामी गरिदिने रे।
गरिदिने, यस्ता स्वादे के
अनि फेरि पैसा भरि चाहिँ यिनलाई त्यो छोरीलाई दिनलाई हो।
के गयो?
त्यो पनि बाबु
के गयो
हान हान।
यस्तो बुढोले त।
दसैँमा आउँदाखेरि मैले दसैँमा दक्षिणा दिएको पैसा।
ए दसैँमा टिका लगाएको चाहिँ फिर्ता पठाइदिन्छन् कसैले?
ए कुरा चाहिँ यसले त यो बुढोले त, यो बुढोले कुरा त
आया
रिस पनि
आया, मेरो जाने ठाउँ कहाँ छ र
अझ कुरा बनाउँछस्
दसैँको पैसा अहिले पठाउँछन्, अब अर्को दसैँ आउन आँटिसक्यो र।
बाबु?
लातेर पेट
लक्षिण्या यति त रिस उठ्दैन यो कुरो देखेर त।
पेट दुखेको तेरो।
ए आमा, तिमी कहाँ छौ?
म त बाउनी के भन्नु के यस्ता नाटक पार्ने।
मलाई छोरा बुहारीले मलाई मारिसक्यो, मलाई अहिले तिमी।
ए मारिसक्यो रे ऊ, हेर त बेइज्जत गरेको, कति बेइज्जत गर्न जानेको छिमेकीले, कति के सोच्छ छिमेकीले, अझ मार्न सक्नु लाग्यो रे।
म त यही सोध्ने पसेको जस्तो
मुख बाँध्यो अझ।
बाँधिदेऊ, बाँधिन लाग्दा अघि भागेर मरेको हो के अरे?
यो बुढो त धेरै त्यो स्वार्थी के एक नम्बरको
पापी क्या पापी, स्वार्थी होइन पापी हो यो बुढो त।
त्यसो नभन न बाबु, मेरो जाने ठाउँ कहीँ छैन।
मरेको बेलामा किरा पर्ला लगेर छोरीको घरतिर तेर्स्याइदिए हुन्छ।
नाटक पार्ने यहाँ रमी त देखाउने न।
मैले यही छोराबारी भनेर मैले खाइ नखाइ मैले
खाइ नखाइ के गरेको खाइ नखाइ त्यही छोरीको लागि गर्यौ होला नि, छोरीको लागि अहिलेसम्म गरिरहेको छौ।
ए खाइ खाइ नखाइ हुर्काइ मलाई,
ए आमा, तिमी कहाँ?
तिमीले खाइ नखाइ हुर्काएको भए त हामीले के गरिदिउँ?
गयो हुन्छ कि गयो हुन्छ, आमा
सबै हामीले गरिरहेछौँ त।
ए
गरेको छ त ऊ छोरीलाई।
एउटा घर पनि गतिलो बनाउन सकेनौ, अझ खाइन नखाई खाइ नखाइ हुर्काएको भन्छ।
भयो भरको पुर्ख्यौली सम्पत्ति पनि सबै सके हुन् के अरे बेचेर सबै त्यही छोरीलाई पोस्यो होला नि।
बाबु, मेरो बाबामा भइदिएको भए मलाई छोरा भनेर सम्झाउँथे।
अब त सन्चो भयो होला नि पेट। बा आमा हुँदा कदर छैन, नहुँदा कदर गर्ने।
धेर खाएर पेट दुखेको हो क्या थोरै न।
अझ बा आमा सम्झिने, मरेको हजुर बुवा हजुर आमाले सम्झिने।
मैले त्यो ढाँटेको भए मैले
कोखमा फुट्न लागेको छ यत्रो भएर भुँडी भर भए भरको हँसुदैन फुलेको फुलेको
यो पेट फुलेको, भित्रबाट आन्द्रा फुलेको, आन्द्रा फुलेर।
यो बुढो त धेरै बेइज्जती गर्दो रहेछ के। बाउ भन्न नि मलाई त लाजै लाग्ने ला।
त्यही भनेको भए भरको खायो दुई हाँडी अनि पेट दुखो।
छिमेकीलाई कसरी बेइज्जत गरौँ, यिनीहरूको कसरी के गरौँ भनेको के
तिमी कहाँ छौ मलाई लिएर जाऊ न।
पापी के यो पापी यसो परेर मर्केको
यो बुढो त एक नम्बरको कामचोर, खुरु खुरु बुढेसकालमा भयो नि यताउता खेतबारी खन्ने काम गर्ने
आज मलाई मर्नु मोटाउनु भयो।
मोटाएको छस् त किन अब अरू हुन पर्यो र?
सबै छोराछोरीले गरिदिने, पकायो खिलायो खेतबारी खनखोसर गरिदियो, सबै छोराछोरीले गरिदिएर हुन्छ।
गन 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 गरेछ जति बेलै पेट दुखो भनेछ, जति
मरि म मरि मरि मरि
यो मरे मरे
बेलै हाँडा हुनु पर्यो
मरि।
मरे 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 नगरेको बुढो।
आया आया आया, झन् दुखेको पेटमा झन् दुखायो बा।
बिसेक हुन्छ कि भनेर हो।
कहाँ
कहाँ भित्र लगेर कोठामा थुनिदेऊ के,
बाहिर निक्लिने हो कि भित्र खुर्क जाने? हल्ला यहाँ बढी हल्ला होइन के, बढी
कोठामा लगेर थुनिदेऊ के, तिम्रो बाउलाई कोठामा लगेर थुनिदेऊ, नभए दुनियाँ सारा गाउँलेलाई सुनाएर उहाँ हैरान बनाउँछ।
सुनिदिन्छु म। यहाँ त बेजेती गर्न लागिसक्यो यो बुढोले।
के भनेको यिनीहरूलाई कसरी चाहिँ यिनीहरूको बेइज्जत गरौँ भन्ने हो। सती बुढोलाई त के गर्नु र, कुन जन्ममा यसको ऋण खाएको थियो कि यो जन्ममा यस्तो दुःख पाएको हो।
बालाई फोन हानेको फोन पनि खासै लाग्दै लाग्दैन, किन हो बाको फोन नलागेको? अचम्मै छ। यसो बाको हालखबर के छ यसो बुझौँ भन्ने सोचेको हो, फोनै लाग्दैन, के हो के हो खै। म त हाँस्नै नहुने बोल्नै नहुने, घाँसै काट्ने खुर्केर।
दिदी
हजुर
के गर्दै हुनुहुन्छ मन्दिर अगाडि बसेर?
के गर्ने है, बालाई फोन हानेको लागेन, यहाँ कसको भ्लग हेर्न लागेको छु म त।
ए हिजो त त्यही पैसा दिनुभएको थियो, पुऱ्याइदिन गएको थिएँ।
ए अँ पुऱ्याइदियो?
पुऱ्याइदिएर
बालाई कस्तो रहेछ, सन्चै छ?
बालाई त भेटेन, तपाईँको बुहारीलाई भेटेको थिएँ, बुहारीलाई दिएको।
अँ
अनि अब काममा जान त्यहाँ गएर काममा जाँदा अलि ढिलो भएर गाउँसँग त्यही तिनीहरूले जो भन्थे क्या, तपाईँको उहाँको मतलब कि तपाईँको भाइ बुहारीले त ससुरालाई कुट्छन् रे क्या, कहाँ जानु थियो, कहाँ जानु थियो यति ढिलो किन गरेको भन्दा मैले त्यही पैसा पुऱ्याइदिन गएको थिएँ सुन्ता दिदीको बाको घर।
के भन्थे? अँ को बालाई? मेरो बालाई? अँ
अनि तिनीहरूले त त्यो बालाई त बिचरा बालाई त त्यो के अरे छोरा बुहारीले यति कुट्छन् यति हेला गर्छन् भन्दै थियो कि। अनि मलाई त त्यस्तै त्यस्तै चाहिँ लागेको थियो कि तपाईँको बुहारीको बोलीले
बालाई पिट्छन् रे?
पिट्छन् रे के। अनि बोली पनि कस्तो के अलि अझ त्यो बाले छोरीलाई पैसा दिने रे राख्न दिने यस्तै के के कुरा गर्दै थिइन्, झर्के झर्के जस्तै।
अँ ए अँ
अनि मलाई त दिम कि नदिम जस्तो लाग्थ्यो, नदिम जस्तो लाग्थ्यो।
ए तिमीले फेरि गएर भाउजू के अरे बुहारीलाई चाहिँ भन्यौ?
फेरि बुहारीलाई तपाईँको बुहारीलाई दिएको यस्तो यस्तो बालाई चाहिँ दिनु होला भन्दा त दिन्छु, अब बालाई दिए नि मैले राखेँ नि एउटै र कुरा हो, आफ्नै घरमा हो, रासन पानी लिए नि यस्तो यस्तै कुरा गर्दै थिइन्। अनि म त दिएर नि पछुटै अलिअलि लागेको थियो, अब देलिन् नि भनेर फेरि
ए छ्या, बाको फोन लागे छैन त्यही भएर हो कि के हो?
पिट्ने रहेछन् बरु। खोइ कि मोबाइल नि खोज्दैछन् कि छोरीसँग कुरा गर्छु भनेर,
ए अनि त भाइले त गाली गर्नुपर्ने, बुहारीले त्यस्तो गरे नि। भाउजू त साँच्चै अस्ति जानुभएको क्या आउनु भएन जस्तो लाग्छ। भाइले नि त्यस्तै गर्छ अरे?
खै त्यस्तै कुरा गर्दै थियो कि त्यो मेलामा जाँदा दुइटैले कुट्छन् रे के।
भाइ बुहारीले नै? ए
किन त्यस्तो गरेको, अब बुहारीले गरे भने छोराले त्यस्तो नगर्न पर्ने।
त्यही त, अब बुहारीले गरे नि भाइले गाली गर्नुपर्ने, यस्तो नगर मेरो बालाई भनेर।
तपाईँ फेरि कहिले गएको र जानु चाहिँ हुन्न नि,
म भ्याउँदै भ्याउँदिनँ, अब भाइ बुहारी छँदैछन्, अस्तिसम्म त भाउजू भाइ बुहारी सबै थिए, अब मलाई त यस्तो गर्छन् भन्ने त के थाहा भयो र।
अब काम छोडेर भयो नि।
अब तिमीले चाहिँ बालाई देख्नै पाएनौ, कहाँ गएर रहेछन् त बा?
खै त बालाई देख्नै पाएन म त, बालाई जो खोजेको त बा कहाँ जानु भन्दा हुनुहुन्न भनेर अलि झर्के झर्के जस्तै कुरा गर्दै थिइन्।
ए अँ
अनि अब पैसा अब भर्खर गएको त्यतिखेर अब काममा जान नि ढिलो भइरहेको थियो, अनि म त दिएर काममा गएको हो। अनि ठ्याक्कै तपाईँलाई नि यहाँ बसेको देखेँ अनि त्यही भन्न आएको।
ए घाँस काट्न आएको, यहीँ बसेर बालाई उ गरेको, त्यो घरको नेट चल्छ यहाँ, अनि यसो चलाएको एकछिन मोबाइल हेर्छु भन्दा भुलिहाल्छु। म त एक रनको यतैबाट बाकोमा पुगेर आऊँ क्या हो रचना?
जानु क्या यति नजिकै त हो, अब 30 मिनटको बाटो, बरु गएर आउनु, काम भएर काम छोडेर भयो नि भेटेर आउनु। त्यस्तो बिचरा बुढो बालाई कुट्छन् रे, अनि त्यस्तो कुटेपछि त आफूलाई नि म त कस्तो लाग्यो के, त्यस्तो कुट्ने छोरा बुहारीले कस्तो खालको छोरा बुहारी हो।
अँ के किन बौलाएर मरेको रहेछ त? त्यही बाउको सम्पत्ति खान पर्ने, त्यही बाउलाई मजाले कुट्ने, त्यस्तो नि हुन्छ त खै? यो हँसिया पुऱ्याइदेऊ न रचना है, म गएर
ल ल
नभए तिम्रै घर राख, म यतैबाट आउँदा पस्छु, म चाहिँ गएँ भयो है।
ल ल हुन्छ, त्यसो म आफ्नै घर राख्छु।
किन बौलाएको रहेछ त तेरो बालाई पिट्ने त्यस्तो गरेर? झन् भाइ बुहारी छन्, अब बा आमालाई हेर्छन् भनेर आफू चाहिँ ढुक्क परेर फर्केर जान मन नगरेको, अब नभ्याएर पनि हो। अब यस्तो बर्खाको बेला मानो खाएर मुरी उब्जाउने बेलामा माइतीतिर घर मात्रै गरेर नि के गर्ने हो र भन्ने सोचेर नगएको। अब हावा नचली त पात हल्लिएन, पक्कै पनि उनीहरूले बाआमालाई केही न केही नराम्रो व्यवहार गरेको भएर नै अब त्यस्तो हल्ला चलेर सुनाए मेलामा भएकै कुरा काट्छन्, अलिअलि नभएको एकदमै उब्जनी गरेर त उता गर्दैनन्। मैले यिनीहरूलाई जानेछु के गरेको रहेछन्। त्यसलाई त्यो बुहारी त्यस्तो भयो नि मैले त्यस्तो गर्न हुन्न मेरो बालाई भनेर त्यसले बुझ्न पर्छ नि आफूलाई। ए आमा मरेर गएको, आमा अझै घरै छन् जस्तो लाग्छ, खालि कुरा गर्दा नि आमा बा आमा बा भन्दा आमाकै नाम अगाडि आउँछ। अब मरेर गएन् केही गर्न नपाउँदै त्यति पछुतो भए अब त्यो जिउँदो भएको बाउलाई जिउँदै मरे तुल्य गराउन खोज्ने यिनीहरूको मैले आज करङ छरङ भाँचिदिन्छु उस्तै पर्ने हो भने। त्यो भाइ त भाइ ठालु, त्यसको बुढीलाई सम्झाउन सक्दैन, टाउकोमा चढाएर राख्न पर्ने, किन मेरो बालाई त्यस्तो गरे। म त्यहाँ छिमेकमा बुझ्छु पहिला, अनि बल्ल जान्छु छिमेकमा सबै कुरा थाहा पाएर गइसकेपछि तिनीहरूलाई के गर्नुपर्छ अनि मलाई थाहा नि। त्यति सजिलो सोच्या होला त्यसले, त पसेर बुझेर जान्छु।
कति सुतेर मर्छस् के, कति सुतेर मर्छस्, कति सुतेर मर्छस्, मर्ने गरेर
त्यो बुहारी मलाई के गरे यस्तो घाँचक र घुचुक एकछिन सुत्नु पनि नदिने।
सुत्नु पर्दैन। ऊ त्यो भाँडा माझ्ने, अब राम्रोसँग त्यो भाँडा मजाले धस्काएर माझ्ने हो। त्यो खासा खुसुक्क जुठैरहेछ भने मैले फेरि ऊ त्यो बाल्टिनभरिको पानी टाउकोबाट खनाइदिन्छु नि।
यो भाँडा मार्ने त बुहारीहरूले मात्ने हो नि त बुढो।
बुहारीले माझ्दैनन् अब, ती उहिलेका जमाना गए, खुइ खुइ त्यहाँ माझ्ने हो। मैले जे जे भनेछ त्यही गर्ने, यो घरमा बस्न मन छ भने होइन भने निक्लेर जाने हो।
म मात्दिनँ, म सक्दिनँ।
अझ अझ माझ्दिनँ, अझ माझ्दिनँ, माझ्ने किन माझ्ने? हँ, खनाइदिउँ कि पानी माझ्ने हुइ हुइ कि बाल्टी नै खनाइदिउँ टाउकोबाट?
मार्छु मार्छु बुहारी, मार्छु
अझ माच्छु माच्छु भन्दै पो बसिरहने रहेछ, अझ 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 माच्छु माच्छु भन्दै बसिरहने रहेछ।
मार्छु मार्छु
त्यो खुइ हुइ माझ्ने किन माझ्ने? त्यहाँ सफा पारेर राम्रो पारेर माझ्ने हो। त्यहाँ एउटा मैले जुठो भेटेँ भनेदेखि मैले फेरि के गर्छु थाहा होला नि, मुस्काएर माझ्ने हो क्या, मुस्काएर माझ्ने। यहाँ छ मुस्काउने कुरा। ऊ अलक्षिण्या पापी बुढोको ढङ्ग र बुद्धि भने एउटा छैन। त्यहाँ सफा पारेर राम्रोसँग माझ्ने हो, होइन भने फेरि मैले घरबाट निक्लेर जाने हो। हेरौँ न त्यहाँ कस्तो पारेर माझ्ने रहेछ। त्यो मुस्काएको र नमुस्काएको फेरि एकै ठाउँ राखेर मोडेको हेर न, बुद्धि त के गर्नु र। अझ सेलले जसरी मलाई हेरेको, सेलले जसरी हेर्ने रहेछ हौ। कसलाई हेरेको?
बुहारी मात्दैछु नि, कति हेला गरेको मलाई।
त्यो खाउला जसरी स्यालले जसरी कसलाई हेरेको? हँ, त्यो फेरि मर्दैन जस्तो रिस उठ्छ मलाई त। हेर न फेरि त्यो एउटा भाँडा मुस्काएर पखाल्न लागेको बुद्धि त के गर्नु र। अहिले मैले फेरि त्यो बाल्टिनभरिको पानी चाहिँ टाउकोमा घोप्ट्याउन नपरोस् है, खन्याउन नपरोस्। कुला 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 कसलाई हेरेको? कसलाई हेरेको? आँखा साखा फुटाइदिउँ मैले।
मात्दैछु नि बुहारी, मलाई कति हेला गरेको।
हेला गरेको हेला होइन, मारिदिनु जस्तो रिस उठ्छ मलाई त।
अहिले हो यहाँ राख्नु
त्यहाँ सफा पारेर राम्रोसँग माझ्ने हो, त्यो एउटा भाँडा मस्काउने अनि माझ्न थाल्ने के घिच्न मात्रै जाने खालको गम पारेर। त्यहाँ एउटा जुठो रहोस् न, मैले जानेको छु। अहिले त्यहाँ पछि हेर्छु नि म पल्टाइ पल्टाइ सबै एक एक गरेर मैले ठिक पार्छु नि फेरि। सती अलक्षिण्या पापी बुढो कहिले आएर लग्ने होला कि यो बुढोलाई त। म त के गर्नु र, यति त दिमाग खाएको छैन यो बुढोले। अहिले मैले फेरि डरुने डरुले डरुने डरुले भनेर मैले त मर्दिनु जस्तो रिस उठ्छ, रिस उठ्न पनि। अलक्षिण्या बुढो।
बुझे गाउँमा यस्तो अपराधी पापी, अब मेरो बाउलाई त्यहाँ एक सेकेन्ड पनि राख्दिनँ। त्यो बाउको सम्पत्ति खान खोज्लान् नि यी अलक्षिणाहरूले, खालान्। अब आश्रमलाई दान गरिदिन्छु सबै।
ए नमस्कार दिदी,
नमस्ते, कहाँ मुन्टेर आएकोस् त नि?
काम मुन्टेर आउनु नि देख्नु भएन?
के देख्ने बेरोजगारी?
आफू त खुब रोजगारी,
रोजगारी त छु नि, त्यत्रा गाई बस्तु पालेछु, खेतीबाली गरेछु,
त्यही घरका काम गर्दैमा रोजगारी भइन्छ।
तैँले त्यही त गरे छैनस्।
म त्यही घरको काम गर्दैमा म के रोजगारी भए त? कुरा ए मैले त्यही नगरेका कसरी म आफ्नो ज्यान पालेछु, स्वास्नी पालेछु, बाउ पालेछु।
लाज शर्म नभएको उत्तिहारा, त्यही बाउको पुर्खौली सम्पत्ति उ गर्दै बेच्दै खाँदै लाज शर्म नभएको, त्यही बाउलाई कुट्ने पिट्ने जोडिस् तैँले।
ए बेचे के नै थियो र त्यो बाउको? मैले त आफै जोडेका सम्पत्ति हुन्थ्यो नि।
अरे पिट्टा खालास अहिले बढी नभ।
पिटै खालस
त्यो बाउलाई हात हाल्ने तेरो कत्रो हिम्मत हो?
धेरै हात नहाल्नु कि मलाई तपाईँको यही बानी राम्रो लाग्दैन।
तैँले बालाई किन हात हालिस् त?
मेरो बेजेत गर्दै हिँड्नुभएको छ तपाईँ बाउ छोरी मिलेर, बाउ छोरी मिलेर मेरो बेजेत गाउँभरि कुरा काट्दै पैसा बाउको भट्टा जति आफूले लुकाउँदै खाँदै
तेरो किन बेइज्जत नगर्ने? हँ? त्यही काट्छु त, लग्छु। तैँले यत्रो सम्पत्ति खानु भयो भने मैले चाहिँ अब भत्ता खान हुन्न?
भत्ता खाने त्यस्ता बाउ नि पाले हुन्छ नि त्यस्तो मान्छेले।
पाल्छु, लगेर पाल्नै आएको। मेरो बाउको सम्पत्तिमा अब तेरो लोग्ने स्वास्नी बस्न मिल्दैन, निस्केर जा।
आएको हेरौँला कसरी किन निस्क्यौँ हामी, त्यो हाम्रो हक लाग्छ।
किन ननिस्किने? ए तेरो हक लाग्छ बाउ पाल्ने चाहिँ तेरो हक होइन?
अनि किन लाग्दैन? मैले त त्यो बाउलाई त अब के के गर्नुपर्छ, हात खुट्टा भाँच्नुपर्छ, के गर्नुपर्छ, ठला पारेर यसै न उसै ठला पारेर छोडिदिन्छु म।
बाउ पाल्ने तेरो हक होइन? तेरो तँलाई के गर्न पर्छ त्यो मलाई थाहा, कानुनले के गर्न पर्छ मलाई थाहा।
के गर्नुपर्छ हेरौँला, कानुनले के नै गर्छ र कानुनले।
यो सबै खेत जमिन सबै आश्रममा दिन लगाइदिन्छु मैले बालाई।
दिनुहुन्छ आश्रममा, के बाउको सम्पत्ति हो र त्यो?
कसको हो र? तेरो हो?
मेरो मेरो
ए तेरो भयो त तेरो नाममा होला त। तेरो नाममा भएको कुरा त किन दिन्छु र?
मेरो नाममा।
म बाउको नाममा भएको कुरा दिन्छु।
त्यही त अब मेरो नाममा होस् कि जसको, मेरो मैले किन्ने बेला बाउले उनको नाममा गराउन पठाएको।
त झुटो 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 पनि कति कन्फिडेन्सका साथ बोल्छस् हँ?
झुटो होइन, सत्य हो यो।
सत्य रहेछ कि के रहेछ?
तपाईँ चाहिँ बरु अर्काको घर गएर मेरो सम्पत्ति खानलाई बाउले कताबाट यसको भट्टा खाम भनेर त्यो सम्पत्ति जति मेरो नाममा गराम्ला भनेर चाहिँ बाउले उचालेर मेरो गाउँभरि नहुने बदनाम गरेको गर्नुभएको छ तपाईँले।
तँलाई उचाल्छु, लिएर जान्छु मेरो बाउलाई। तेरो के इज्जत छ र तेरो बदनाम गर्नलाई? इज्जत हुने कि बदनाम हुने?
इज्जत हुनेको आफूको त कोही नभएको इज्जत एकदमै इज्जत भए जस्तो।
त इज्जत नहुने त छ मेरो त। कसैको अगाडि छि भन्ने भएर हिँड्ने होइन।
त्यही त हिँड्ने छ कि के गर्ने छ त्यो देखिन्छ।
देख्छस्,
त्यो बाउले त अब मैले बताउँछु यसै न उसै
बता न के बताउँदो रहेछस्, म पनि हेर्छु।
के बताउँछु त, अब घर त हिँड्नु।
घर हिँड्न त, तेरो लग्ने स्वास्नी अब कहाँ जाने होस् जा।
त्यसले अब भट्टा खाने मान्छेले आफै लडेर जाने बाउले, मेरो घरमा बस्नु भएन।
लग्छु मेरो बाउलाई, लग्ने आएको। तेरो घर तेरो घर हो त, तेरो घर हो त, तेरो घर हो त, उनको होइन।
ए मेरो घर नभएर कसको, उनको हो?
तैँले कति पैसा हाल्दा गरे?
उनको के तपाईँकै होला त्यो?
तैँले गर न घर सक्छस् भने।
बाउको सम्पत्ति त छोराको हक छ, किन लाग्दैन?
छोराको लाग्छ हक, छोरा लाग्छ।
लाग्छ।
शर्म नहुने हुत्तिहारा, आफूले कमाउनु नसक्ने, त्यही बाउको कमाइमा रजाइ गरेर बस्न खोज्ने। तेरो लोग्ने स्वास्नीसँग मलाई बोल्नु छैन।
मेरो त दिदी बहिनी चाहिँ नभएको भए हुन्थ्यो के, एक्लै म मात्र भए हुन्थ्यो।
नभएको भए हुन्छ त, हाँडी घोप्टे एक्लै बाउलाई मार्थिस् खान्थिस् नि।
एक्लै बाउलै आफू त पुरा बाउलै माया गरे जस्तो।
अनि गर्छु त।
बुहारी मलाई पनि चिया ल्याउने खानु पऱ्यो।
मिठो भएको दुधै दुधको चिया बनाए।
अनि मलाई चाहिँ नदिने,
कति कराउनु सकेको हो पापी बुढो, चुप लाएर मुख थुनेर बस्ने हो।
अनि तिमीले खान मन लागेपछि खाएपछि मलाई पनि खान मन लाग्दैन, ल्याउ न खानु पऱ्यो।
यत्रो जिन्दगीभरि घिचेको छ त कति घिच्न पर्यो? अब मर्ने बेला पनि घिच्न पर्छ।
यहाँ सुन बुहारी,
अब यो उमेरमा भनेको त, यो बुढेसकालको उमेरमा भनेको त धर्म कर्म गर्ने, व्रत तीर्थ गर्ने हो के। मान्छेले कति कति व्रत बस्छन्, हाम्रो चाहिँ जतिखेर कोचेको कोचे गर्नुपर्छ, त्यही भएर त्यो भुँडी फुट्न आँटेको हो।
मैले पनि जोबनमा धर्म कर्म तीर्थ सबै गरेको छु।
जवानमा गर्ने होइन, बुढेसकालमा गर्ने। पुण्य कमाउनु छ भनेदेखि, माथि जानु छ भनेदेखि अब गर्ने हो के।
यस्तो खाना नपाउने दुःख पाउनलाई मैले कति धर्म गरेको छु।
ए धर्म गरेको भएर त अहिले पाप पढाइरहेको छ।
आज मेरो यस्तो अवस्था देखेर कुर्सीमा बसेर ओभरकोटी लाएर खुवाउने बनाउने को मैले हो। आज मलाई ल्याऊ भन्दा तिमी नदिने।
मान्छे गाउँमा काठमाडौँमा 10वटा बिल्डिङ बनाइदिएर पनि वृद्ध आश्रम लगेर राखिदिएका छन्। हाम्रो चाहिँ यही नाथे यो कुन दिन हावाले उडाएर लाने जस्तो घर छ, त्यही पनि कति न फेरि के न गरिदिएको जस्तो, के न बनाइदिएको जस्तो।
ए म बुढोलाई आँट मारी मारी खाने। अब यता सुन, यो छोरा बुहारीको म मुखै हेर्दिनँ,
मुख नहेरे के हेर्ने त?
जान्छु अब
कहाँ जाने? गइहाले हुन्छ, निक्लिहाले हुन्छ।
म जान्छु, म जान्छु कि जान्छु। अब तिमी जस्तो मालिकनी भएर मलाई ठुलो ठुलो हेराएर खाने ठुलो मान्छे बन्ने।
घिच्नै नपाएर जन्मिएको रहेछ के, कहिले पनि अघिल्लो जन्ममा घिच्दा घिच्दै मरेको थियो कि के हो कुनि।
अब
खुब कुर्सीमा बसेर सेठिनी भएर खाइछिन् त बुहारीले त।
खान पर्यो नि, कोहीको कमाइ खाची।
तँ त धेरै तेरो कति कति कमाइस् कहाँ गएर, कति कमाइस्?
किन यहाँ आएर हात हाल्नुहुन्छ हो भाइलाई?
किन नहाल्ने त?
अब मैले त भुट हाल्न मिल्दैन, तैँले भुट हाल।
त्यो छोरा देखाउ त, आमाजीलाई भुताले लु छोरा देखाउ त।
छोएर होइन अहिले
सम्पत्ति भरि सबै उहाँ के अरे ऊ जति भत्ता जति सबै लगेर खप्लक्क खानु पाएकी छिन्, सिनियर हुन्छन् यहाँ आएर।
हुन्छ नि,
छोरीले त खिलाछु त बुढो, भट्टा जति पुरै दिएछौ।
खिलाउँछ त।
अब
तँलाई पुरै अंश दिन हुन्छ भने मलाई त अब भत्ता दिन हुन्न
अंश अंश के दिएर अंश?
अब तिमीले चाहिँ उता गरेर खाएकी छैनौ, अर्काको तिमीले पनि त अंश गरेर खाएकी छौ त, खप्लक्क पारेर।
हो। तिमीले रिजाएर खाऊ न भत्ता खान मन लाग्यो।
रिजाएर खाउन, रिजाएर खाउन।
हामीले हाम्रो सासु ससुराको भत्ता खान्छौँ।
तिमीले उहाँ हात पारेकी छौ त अनि हातले कि छौ, कसरी हामीले गर्ने हो र?
अहिले पेट सन्चो भयो, अहिले पेट सन्चो भयो बुढो।
छोरी तँ नगर,
त्यो धेर खाएर हो क्या पेट दुखेको त?
तँ बुढो भन्ने तेरो के साथी हो?
ए छोरा तँ नगर, बुहारी तिमी नगर।
के बाउ भन्ने लायकको छन्?
बुढो रे अझ बाउलाई बोल्ने तरिका हेर न, पशुको यो पशु।
यता सुन छोरी,
कति न मान्छे भइखाएका।
पशु त पशु नि जस्तो त बरु तपाईँ हुनुहुन्छ। बाउको वृद्धे भत्ता, बुढेसकालको बाउको भत्ता आफूले
के त मेरो छोरीलाई किन गाली गर्छ? ए
तिमीलाई खानलाई दिएको हो त्यो भत्ता भनेको, सरकारले त बुढाबुढीलाई खान दिएको, तिमी फप्ला फप्ला खाने।
पुरै हुसर्ने। त्यो भत्ता दिएको भए त औषधि गराउन त्यही लिएर जान्थे। हामीसँग चाहिँ हाम्रो पैसा
औषधि उपचार जति हामीले गर्ने।
ए बा, मैले तपाईँको भत्ता कहिले खाएँ भनेको?
खर्च गर्न खोज्ने।
हिजो अस्ति ल्याइदिएको थियौँ भत्ता गरेको थिएन भनेर।
त्यो 1500 त मलाई बारे दसैँमा दिएको थिएँ मैले 15
दसैँमा, ए दसैँको पैसा अहिले दिने हो, अब अर्को दसैँ आउने बेलामा
नहुँदाखेरि तिमीलाई भनेको थिएँ बाले अस्ति अलि सन्चो छैन नानी, चिनी खाने पैसा भएन भन्थेँ, मैले त्यही पठाइदिएँ।
त्यही बहाना मात्रै हो, न्यु मात्रै हो, नभएदेखि भत्ता यिनले के गरेका छन् त?
छोरी यिनीहरूसँग यो मुखमा नगराउ त, नगराउ त।
भत्ता भनेर ल्याइदिएको थियो,
म मेरो कुरा सुन, मेरो कुरा
भत्ता राख्न दिएको थियो र त्यही ल्याइदिएको हो भनेर ल्याइदिएको।
एकछिन चुप्प लाग्थ्यो, हेरौँ यो बुढोको कुरा सुनौँ।
चुप लाग। अब हेर छोरी, यो छोराले बुहारीले मलाई साह्रै हेला गरे, अब म जान्छु।
के हेला गऱ्यौँ हामीले?
ए
ए ल
के हेला त्यसरी नहुने, यसरी हेला हेला।
ल यो अन्याय भयो क्या। अब म छोरी हेर, यो छोरा छोरीको मुख कसैको हेर्दिनँ म। अब जान्छु म विश्रा आश्रममा गएर बस्छु, मेरो भएको सम्पत्ति पनि त्यही विश्रा आश्रममै दिन्छु।
एउटा वृद्ध आश्रम भन्न आउँदैन, विश्व आश्रम।
अब ए
हो हो,
ए दिने र अझ मेरो सम्पत्ति जे भयो नि, जे भयो नि यो त आमा हेर तिमीले अझ मेरो हाम्रो
दिन्छु दिन्छु दिन्छु। मलाई
होइन, लाठी चलाउने होइन क्या, अर्काको घर आएर सिनियर बनिदिने होइन।
अझ यस्ताले छोराछोरीको लागि खाइ नखाइ के के गरे भन्ने, अझ यो बुढोले अझ आश्रममा दिन्छु भन्ने।
सुन,
तँलाई के को लागि?
दिन्छु। हामीले दुःख गरेको के हो यो?
के हो दुःख, मलाई कति हेला गरे,
ए
ए हेला गऱ्यौँ त्यो त बेउराले हेला गरेको।
के व्यवहार नि।
तेरो ससुरालीले सिकाएका हुन् क्या यस्तो?
ससुराले होइन, यसकै खुन छ मेरोमा, यसकै गुणहरू हो।
ए छोरी, ए ल हेर सुन त, मलाई आड पाएन, भर पाएन, साथ पाएन, सहयोग पाएन, यी छोरी बल्ल बल्ल आए कुरा सुनाउनु, एक वचन बोल्नु पाएन, यस्तो गर्छ भने छोरी नभएको बेला त
हात हालेर सिधै
हात हाल्दैन, म त यो बुढोलाई त देख्दै रिस उठ्यो।
बा मलाई त यति रुवायो, यति रुवायो, म कहाँ गएर बसौँ जस्तो लाग्यो छोरी।
तिमीले एकचोटि सासु ससुरा पालेर हेर न कस्तो हुँदैन, त्यहाँदेखि थाहा पाउली कति गाह्रो हुन्छ पाल्न भनेर।
कहाँ गएर होइन, अब छोरीको घर गएर बस्ने, यो मेरो सम्पत्ति, यो सम्पत्ति जति मेरो नाममा गरिदिने।
म छोरा घर पनि बस्दिनँ, छोरी घर पनि बस्दिनँ, म विश्राममा जान्छु। मेरो
सम्पत्ति नि त्यही दान गरिदिनु भा।
भएको सबै पैसादेखि लिएर जग्गासम्मको सबै त्यहीँ दान दिन्छु, जान्छु।
हो जानु, हिँड्नु, लुगा लिएर आउनु जानु, हामी निस्केर गइहाल्ने।
याद गर्नु ल ल,
लुगा लिएर आउनु भए जानु।
अरे के गरेको बा तपाईँले?
म जान्छु। के गर्नु नि, बाउको सम्पत्ति खानलाई यही हो तरिका?
यस्तो गर्नु भएन नि बा, सम्झाएन के गरेको?
छोराले पनि यस्तो गर्नु भएन नि बाउलाई।
हामी भनेको, हामी बाउ छोरा भनेको त परालको आगो हो कि बा, जे भयो नि एक किचिनमा मिल्नु पर्यो नि बा।
परालको आगो अहिले मेरो छोरी आएको बेला चाहिँ परालको आगो एकजना मिल्नुपर्छ भनेर हुन्छ? मलाई कासन दिई केसन गरिसको ढोका पायो अहिले
छोरी छोरी आएको भएर होइन, तपाईँले सम्पत्ति आश्रममा दिन्छु भनेको भएर यो पशुले यस्तो गरेको।
अब कहाँसम्म केसम्म होइन, म अलिकति
होइन, दिन्छु म, दिन्छु।
दिनु बा,
एक इन्च होइन,
अब त्यस्तो कुरा गर्नु भएन बा। हेर्नु तपाईँको म
अनि भोलि मर्न आँट्यौ भने
म
खुट्टा जोड्छु बा, खुट्टा
चाहिँ कसले चाहिँ उपचार गर्ने हो र?
पर्दैन पर्दैन पर्दैन, मेरो
जोड्छु बा।
त्यो आश्रमले गर्छ, भोलि मर्न आँटे चाहिँ उपचार।
खुट्टामा पनि ढोक्नु पर्दैन, मलाई माया पनि गर्नु पर्दैन, खुट्टामा पनि ढोक्नु
गरोस् गर्छ।
तिम्रो यही यो केही न कामको बादल गर्ने भिड दिएर चाहिँ गर्लाउ।
पर्दैन। कासन गऱ्यो, केसन गऱ्यो, कति मेरो आँखाबाट आँसु कटायो, कति मलाई भोकै भोकै हिँड्यौ।
अब त्यस्तो नगर्नु बा। अब खै बस्नु त बसेर कुरा गर्नु, बसेर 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 कुरा गर्नु कि बसेर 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 बसेर।
बुहारी अहिले बसेको बस्दिनँ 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 अहिले।
म त तपाईँको हेर्नु बा, यस्तो कुराहरू हेर्नु, आश्रममा दिने कुरै नगर्नु बा। हेर्नु, सेवा गर्ने त हामी छोराहरू छ तपाईँको।
ए गरिस् यस्तै गरी पहिलादेखि गरे भए त मलाई माया पलाउँथिन्, मलाई माया पलाउँथिन्।
हेर्नु अब किन नगरे तपाईँले गरेको? अब बल्ल आँखा खुल्यो के बा मेरो त।
कसले गरेको छ र यत्रो जेलसम्म त?
बुहारी चिया ल्याऊ भन्दाखेरि उपर कुट लाएर चिया आफै खाने, मलाई नदिने।
बा यसको उमा नभुल्नु, लुगा निकाल्नु, हामी जाऊँ।
बा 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 लुगाहरूमै
त्यस्तै हो। म के भन्नु नि,
ओ तैँले नि केही भन्न के?
के भन्ने अब?
म जान्छु, मेरो कपडा तेरो पनि लान्न, 2 सेर कपडा सबै यहीँ छोडेर जान्छु।
ल भइगयो भइगयो बा, हामीले नि अब गल्ती नै गरेछौँ त नि।
तर यहाँको जग्गा जिमी सबै मेरो नाममा छ।
यहाँ अहिलेसम्म त उपचार त हामीले गरेको हो के अरे।
मलाई के को उपचार गर्ने? मेरो छोरा बुहारीले हेला गर्यो, म आउँछु।
अबदेखि गर्दैनौँ बा, त्यो सम्पत्ति आश्रममा दिने कुरै नगर्नु बा।
तँलाई हेर,
हेर्नु
तँलाई भोक लागेको बेलामा माटो खाउँ कि ढुङ्गा खाउँ बनाउँछु अब, बुझिस्?
अब त्यस्तो त हेर्नु, अब हेर्नु
लुगा निकाल्नु के बा जानु?
जान्छु म लुगा लिनलाई।
के भन्छ, अब हामी के गरेर खाने, के खाने, कहाँ बस्ने?
के झिङ्गे भन न तिमी छोरा हो के अरे।
ए बा,
के हो त मलाई
त नछो है, बालाई नछो।
यस्तो यो दिदीको कुरा नसुन्नु। हेर्नु बा, दिदीले हाम्रो घर भाड्न आएको के, घर भाड्न बा।
चुप लाग नगर। ए अहिले मेरो छोरीको लागि अगाडि चाहिँ मेरो घर बाँड्नु आएको भनेर सोचेर हुन्छ? पहिले चाहिँ यो दिन आउँछ मलाई भन्ने क्यापेसिटीमा ल्याउनु पर्छ, कम्प्युटर जस्तो जोख्नुपर्छ वर्ष वर्ष महिना महिना महिनामा।
अब होइन, अब हेर्नु अन्जानमा यहीले मलाई उचालेको के, यही बिनाले यहीले मलाई उचालेको बा।
फेरि तिमी अहिले मलाई दोष नलाउ के
हेर्नु यस्तो गर्नु तैँले अझ के अझ कुरा नि,
म जान्छु, म बस्दिनँ।
हो पिट हो।
अझ तैँले त उचालेको नि।
बौला जस्तो।
मैले त मेरो बाउले कति माया गर्थे, हस्पिटल नलग्ने यस्तो बुढोले भनेर कति धम्की दिथिस्।
ए त्यसो भए म चाहिँ त यो घरबाट निक्लेर बौला जस्तो
मेरो भाइहरू लिएर तँले पिटाइ खिलाउँछु भन्दैसम्म यसले बा हेर्नु
अझ
यता सुन छोरा,
मलाई उचाल्ने।
आफै बौला र मलाई समाउँछले ए यस्ता बुढालाई के को गर्ने हो, निकाल्ने बनाउने भनेर मुख अहिले चाहिँ फेरि
यहाँको घर जग्गा खेत बारी सबै
धेरै नबोला के बा,
यस्तो कुरा नगर्नु
बिहारमा म
लुगा निकाल,
बा, बरु मैले यसलै निकाल्छु बा, तपाईँ
बुझाउँछु। म
लुगा निकाल।
चाहे निकाल चाहे ननिकाल तेरो कुरा।
निक्लिनु पर्दैन। यसले मलाई निक्ले निक्ले ए बा, घरभित्र जाने काम गर्नु बा,
बौलाको हो यो अलक्षिने बौला हो कि क्या हो?
चल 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 यहाँ चल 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 चल
आउनु। यस्तो नगर्नु बा। हेर्नु तपाईँ, यसले सब यो बिनाले गरेको के बा।
दिमाग फुस्क्यो कि के हो?
यो तेरो तिम्रोले सम्हाल है, सम्हाल यहाँ।
अब सम्हाल्ने त के सम्हाल्ने,
भौला
कसरी सम्हाल्ने हो र मार्ने जस्तो गर्छ आफैलाई।
मलाई त सब यहीले उचालेको।
ल सरी, ए मैले कपडा धेर होइन। अब मेरो जग्गा जिम्मी सबै बिसामा यो घर जगदेखिको धुरी जग्गा देखि सबै त्यही जान्छ जान्छ।
ल हिँड्नु बा, ल आउनु बा।
जानु त परेन कि बा, नजा।
त्यो लुगा नि छोडिदेऊ बा, त्यसो भए हिँड, खाली खुट्टै हिँड हिँड।
अब
ए मेरो नामको जग्गा सबै गएपछि यो जति कुनको लुगा भए पनि ए
लाल पूर्जा त यहीमा छ नि बा।
त्यहीमा छ लाल पूर्जा त उहिले मेरो घर लगाएर राखेको, के को लाल पूर्जाको कुरा गर्नु?
लाल बुढा कहाँ छ भन्ने कुरा के छ? ल ल हिँड्छ नि।
लाल पूर्जा त उहिले मेरो घर छ ल, हिँड बा।
ए लाल बुढा
ए बा तेरिका गए। अब के गर्ने होला, अब हामी कहाँ बस्ने, के खाने?
सधैँ अब हामीले नि गल्ती त गल्ती नै गरे हो के अरे।
फेरि अनि लाटी चिज के कुरै बुझ्दैनस्। मैले झन् तेरो नाम पारेर जाममा बाउले फकाएर आफ्नो नाममा गराउँथेँ नि त, तँ त मैसँग आएर बसिहाल्थिस् नि। त्यसले दाईहरू दाई भाइ पिटाए बोलाएर पिटाउँछु भनी भनेर यसो तलै आरोप लगाएको बुढाको मन फर्किन्छ कि भनेर।
अब हुन त हो के अरे, जस्तो पिटौ अनि
यहाँ त खरो रहेछ, सब यही सुन्ता दिदीले उचालेको के, त्यसले उचालेर अब लगेर गइहाल्यो त, अब त्यहीले नाममा गराउँछु आफ्नो।
के चाहिँ गर्नु होला त। जाउ क्या बरु त्यसो भए पछि पछि जाउ।
अब कहाँ गएर के गर्ने, अब बुढो सन्केछ, अब एक घोरे भइसक्यो बुढो।
त्यही त नि गल्ती त गरेको होइन के अरे, अब सम्झाउँदा नि मानेनन्, के गर्ने त अब।
म त के गरौँ के गरौँ,
हुन त हामी जस्तो मान्छेलाई यही लायक छन् त, पहिल्यैबाट माया गर्न पर्ने रहेछ, राम्रो गर्न पर्ने रहेछ।
अब आश्रमतिर गयो कि
धन सम्पत्ति खाना नि मूर्ख्याइ गरेर नहुने रहेछ के, माया गरेर मायाले आफ्नो बनाउन सक्न पर्ने रहेछ त नि। अब के गर्नु, घमण्ड देखाएर ए यस्तै गरेर आफ्नो बनाउन सकिन्छ होला भन्ठान्यौँ के अरे, अब त्यसरी नहुँदो रहेछ।
त्यही त, अब आश्रमतिर गएको कि कता गएको, अब त यसो घर हेर्दै गर, म यसो हेरेर आउँछु कता गएछन्, यति मान्यो भने मिलाएर आउँछु।
छोडिदेऊ क्या अब, छोडिदेऊ।
अब छोडिदिए भनेर हुन्छ, पछि कहाँ बस्ने कहाँ खाने के गर्ने। ल म बाउले यसो फकाउँछु, फकिन्छ कि।
हुन्थ्यो के अरे फकाउँदा त अब ठुलै पाप गरे गर्न त अब बुढालाई धम्क्यायो भनेदेखि धन सम्पत्ति दिन्छन् कि भनेर धन सम्पत्तिको मात्रै पछि पर्यो। धन सम्पत्तिको पछि पर्दा अब आज घर नघाटको भइयो। हामीले त यस्तै गल्ती गरेर घर नघाटको भयौँ के अरे, अरू कोहीले पनि अब यस्तो नगरिदिए चाहिँ हुन्थ्यो। यस्तो हुने रहेछ घमण्ड देखाउँदाखेरि।
हेर्नु बा, अब त्यो टेन्सन नगर्नु। अब दाइ भाउजूले यस्तो व्यवहार गर्दैन नि, भाइ बुहारीको बुद्धि नभएर अहिले हालसालैलाई यस्तो गरेका हुन्। एक उमेर काटिसकेपछि यिनीहरूलाई नि मैले किन यस्तो गरेछु, यस्तो गर्न हुन्न रहेछ भन्ने हुन्छ। यिनीहरूको आफ्नो बच्चा बच्ची नि भएको छैन के अरे। अब आफूले छोरछोरी पाएर दुःख गरेर छोरछोरी हुर्काउन परेपछि मान्छेलाई थाहा हुने हो, ओहो छोरछोरी पाउन पाल्न त यति गाह्रो रहेछ, कसरी मैले उ गर्ने भनेर अब त्यो थाहा नभएको हुनाले यिनीहरूले त्यस्तो गरेका हुन्। तपाईँ टेन्सन नगर्नु, अब जाम, अब मेरोमा बसौँ, दाइलाई फोन गरौँ, यस्तो यस्तो गरे भनौँ। अब मलाई हातपातै गरे भन्दा अब कहिलेकाहीँ मुखको झगडा त जसको नि हुन्छ, हातपातै गरे भन्दा चाहिँ अलि नराम्रो लागेको हो मलाई। यिनीहरू सम्पत्ति बिना मरेका छन्, यिनीहरू सम्पत्तिको लोभले पनि तपाईँको शरण पर्न चाहिँ आउँछन् क्या बा यिनीहरू।
छोरी, कुरो त हुनु त हो, यो कुरा छोरीले सही बोल्यो, सही कुरा गर्यो बाउको लागि।
अँ अँ अँ
अब विश्राममा जाँदाखेरि सम्पत्ति अब सबै दिन्छ भन्ने कुरो यो कुरा ठिकै गरिस्।
अँ
अब मलाई सङ्घर्ष अप्ठ्यारो पऱ्यो बेला तैँले उद्धार पनि गरिस्।
अँ
तर मेरो मनले अलि मान्दैन है छोरी, के हो?
के मानेन बा, के मानेन तपाईँको मनले?
अब मैले छोरा छोरी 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 छोरा बुहारीको लागि मैले कहाँसम्म गरेँ, केसम्म गरेँ, कति दुःख पायो, ए तैँले कति दुःख गरिस्, तैँले के लिएर जान्छ मर्ने बेला भन्थ्यो सँगैको साथीहरूले।
मान्छेले अँ अँ
अनि मैले चाहिँ के भने भने, ए कहाँ हुनु, मेरो छोरा ठुलो हुन्छ, म बुहारी बिहे गर्नुपर्छ, खर्च चाहिन्छ, मलाई राम्रोसँग पाल्छ, पोषण गर्छ, मैले जे जे भने त्यही मान्छ, तेरो त छोरा हो भनेर मैले फुर्ती गरेर कुरा गरेँ। अब अहिले आएर मलाई, म बुढोलाई मैले भने नमान्ने, मलाई कुट्ने पिट्ने गरेपछि अब म दोधारमा परेँ। अब छोरीको कुरा सुन्नु कि
अब छोरीकै कुरा सुन्न पर्यो नि बा, दाईको कुरा सुन्न पर्यो।
सुन्नु त
तपाईँको कान्छो छोरोले पो त्यस्तो गर्यो त, ठुलो छोरोले कहाँ त्यस्तो गरे र?
अब
बा जानु पर्यो कि, म त थाकेँ,
के कहाँ कहाँ थाकी बस, मलाई के मतलब,
नाटक नपार्ने हिँड्नु बा।
के नाटक नि?
तैँले चाहिँ नाटक नपार के तैँले?
म त तेरो घरमा त हेर,
ए अब बा हेर्नु जे हुने गल्ती भइहाल्यो,
तेरो घर होइन मेरो घर, त घरमा हुँदासम्म भन्नु।
अब त्यो मेरो घर पनि हो, तैँले काम गरे राम्रो गरे तेरो घर पनि हो, तर तँसँग चाहिँ म जाँदै जान्न, बुझ्यो?
अब जान्न के हुन्न, झन् नि यहीँ बस्नु रहेछ भेटमा, जाम के बा हिँड्नु।
जान्न जान्न जान्न। जति करला
अब यस्तो गर्दैन बा, हिँड्नु बा हिँड्नु।
यो दिन आउँछ, यस्तो अवस्था आउँछ, बुढाबाबालाई म हेला गर्नु हुँदैन। मलाई चाहिँ अब सानो दिन हुर्काई बढाई ठुलो बनायो, मलाई पनि यही छोराछोरी जन्मेपछि यस्तै गर्छ भने जानु।
त्यही त अब बुद्धि आएन बा, हिँड्नु त बा।
अब पाउन तेरो पनि छोराछोरी जन्मेपछि जस्तो रोपे त्यस्तै फल्छ।
अबदेखि यस्तो गर्दैन के बा, अबदेखि यस्तो गर्दैन हो।
हे बुझिस्?
अब हिँड्नु जा। अब हेर्नु
बा जान्न भन्नुभयो त किन कर गर्छस्
म जान्न।
स्वास्नीको कुरा सुनेर अब धन सम्पत्तिको लोभमा तपाईँले त्यसो गरे बा, हिँड्नु।
तँलाई अब
अब यस्तो गर्दैन बा, हिँड्नु
तैँले? बा जानुहुन्न के?
जन्मदिने बाउको कुरा सुनिनस्, हुर्काई बढाइ गरेको मान्छेको कुरा सुनिनस्, अब तँ स्वास्नीको कुरा सुनेर मलाई कहाँसम्म गरिन, तँ स्वास्नीकै कुरा सुन, स्वास्नीले के के भन्छ त्यही त्यही मान, तर बुझ
हामीलाई तेरो मतलब छैन।
बा।
राम्रोसँग तँलाई पर्दैन, तँलाई मतलब छैन।
अब लास्टचोटि म जाऊँ,
तैँले देखाइदिस्, दाइ छ, भाइ छ, छोरी दिदी बहिनी छ।
बिरामी हुँदा नि वास्ता नगर्ने रे, कुट्ने रे, तँलाई लाज शर्म नभएको तिहारा।
अब जे गर्ने गरे हेर्नु बा, हिँड्नु त बा, जाऊँ जाऊँ जाऊँ।
मेरो मन त फर्लक्कै ढुङ्गा फुट्दा फुटिसकेको छ बाबु, तेरो लागि र तेरो बुढीको लागि, तेरै लागि तेरै बुढीको लागि भनेर।
म त सम्पत्तिको लागि यति झुक्न सक्ने, तँलाई बाउको माया नहुने त कस्तो बुद्धि भएको मान्छे भइस्?
सब अब त्यही बिनाको कुरा सुन्नु।
सुन्न जा, कुन्नी किन सुनिस् हिजोको दिनमा?
अब पनि सुन्न जा, किन अहिले म बाबुलाई पछि लाएर
अब सुन,
अब त घरको घाटको भइगयो नि त, अब धन सम्पत्ति आस
जाउँ जाउँ,
तेरो ससुरालीले राख्ला नि त, तेरो स्वास्नीले कुरा सुनाइ सुनाइ बिगारेको भएपछि त।
सम्पत्ति झन् ससुराली त हुतियार ससुरालीले राख्छ।
चाहे हुतिहार होस् चाहे जसो हो, तेरो बुद्धिजीवी अब जानकारी तेरो सुहाइन्छ, अब तेरो सुहाइने कुरा सुन, म त जान्नु।
अब हिँड्नु बा, धेरै कुरा नगर्नु, जाउँ।
मेरो मन त हेर बाबु, छोरा त हो, मैले राम्रो गरे भए मैले पनि सोचेको हो, ढुङ्गा फुट्दा फक्लकै फुटेको छ, जान्न म त जान्न छोरी, यसो हर जाइएन।
ल बा, अब नजाने भए के भन्नु।
र त्यो पनि अब छोरी हो, छोरीको कुरा सुन, मलाई अलिकति कस्तो कस्तो महसुस लाग्यो क्या, विचार अलिकति फरक भयो भने नमानौँ भने पनि अब दाइ तेरो दाइ छ, अब छोरी छ, अब यो छ नि, यो मेरो कान्छो, यो एक नम्बरको शतमूल्य हो, यो जन्मिने दिनमा कुन जोग लिएर जन्मेको हो, अहिलेसम्म त्यसले मलाई एउटा तनुको झर पनि हाल्दा छैन।
हिँड्नु जाम बा हामी।
ल ठिकै छ, नहाले नि केही छैन, अब मेरो सम्पत्ति रहेछ, मलाई पुग्ने छैन भनेर मन बुझाएर ढुक्क गरी बस्दाखेरि आज मलाई यस्तो हाल गरेपछि त्यसो भएर जाइँदैन फेरि म त।
ल जाम हिँड्नु घर, मेरो घर गएर वहीँ बस्नुपर्छ, हिँड्नु।
ल जे पनि अब मलाई अप्ठ्यारो पऱ्यो छोरी,
अप्ठ्यारो मान्न पर्दैन, खुरु खुरु आउनु के बा, फेरि चुप्प लाएर आउनु न, आउनु,
धेरै अप्ठ्यारो पनि धेरै जान त पर्ने हो, मलाई अप्ठ्यारो पऱ्यो है छोरी, मलाई गाह्रो पऱ्यो क्या।
चुप्प लाएर आउनु। अब छोरा नि पाएकै हो, छोरी नि पाएकै हो।
छोरी त बाउको मायाले कुरा गरे हो, मैले पनि छोरीको मायाको कुराले सुनेर मैले कुरा काट्न सकिनँ।
जसरी भाइलाई सुन्नु न, जसरी दुःख गरेर भाइलाई जन्माउनु भयो, हुर्काउनु भयो, मलाई पनि त्यही गरेर हुर्काउनु भएको, किन अप्ठ्यारो मान्नुहुन्छ? हक्का साथ आउनु।
के गर्ने, के गर्नु के हेर यो भगवान्।
कहाँ चाहिँ मरेको होला त? आउँदैन त यो छोरो भनेको पनि।
ए बुढो त मान्दै मानेन, अखरै रहेछ। ए कहाँ मान्नु तेरो ससुराले?
मेरो ससुर होइन क्या, तिम्रो बाउ चाहिँ होला नि।
त्यही त बाउ भन्न नि मलाई त घिनै लाग्यो के, फकाएको माने पो। एक घोरे म त दिँदै दिन्न, म त आश्रमै गएर जिम्मा लगाइदिन्छु, त्यहीँ बस्छु भनेर पो सन्केर गयो बुढो त।
पापी ठक्या, ठगी ठगी घिच्न पाएको थियो, पेट दुखो पेट दुखो भन्दै।
म त त्यो बुढोलाई त यहीँ हुँदा नि देखि खान सक्दैन थिएँ, लास्टै रिस उठ्थ्यो। तर के गर्ने, ऊ अहिले हुँदा हुँदा अब सम्पत्ति सबै लगेर गयो के।
अब के गर्ने होला त नि? त्यही त नि, धन सम्पत्ति अब सबै दिन्छु भनिसके रे।
यस्तो गर्ने मान्छेले त छोरै नजन्माउन पर्ने, जन्माएपछि त अंशहरू त दिन पर्यो नि, बिचल्ली पार्न त भएन नि छोरालाई।
अब त्यही भनेको आश्रम चाहिँ होइन, त्यही छोरीलाई दिने होला के।
त्यही हो त, सुनि त्यही नि कम कोचिर त, म त दिदी भन्न नै घिनै लाएर आउँछ।
त्यही त नि, त्यहीले फकाएर चाहिँ सम्पत्ति धुत्नको लागि लगेकी होला। अब
त्यही हो, आश्रममा न्यु पारेर अनि पछि आफै सम्पत्ति आफ्नो नाममा पार्ने हो के।
त्यही त नि,
बाउलाई उचालेको होला पहिल्यै,
अब सम्पत्ति खाए पनि आफ्नो नाममा पारे नि अब।
नत्र नि ऊ आजै सुनिता आउने आजै त्यस्तो हुने हुन्छ र?
त्यही त नि,
बाउको दिमागमा त त्यो कसरी आउँछ? त्यो त सुनिताले त्यही भनेर म आउँछु अनि यस्तो भनेर निक्लिन पर्छ बाउ छोरी भनेर गरेको के।
होला होला, त्यही होला। त्यो कम चलाक थिए।
अब हेरौँ जेसुकै गर्ला, नभए के गर्ने, अब हामी बिचल्ली भइयो के रे। हेर अब कहाँ जाने, तेरै ससुराल, अब माइततिर जाऊँ केही महिना,
माइतीमा नि कहाँ सधैँ सधैँ राम्रो हुन्छ र हौ।
अब सधैँ त हुन्न, केही महिना बसौँ न, त्यसपछि यसो कतै काम गरेर उतै बुढाबुढी बसेर काम गर्ने, रुम भाडा लिएर बस्ने खाने गरौँला। अब के गर्ने,
अब छँदा खाँदाको यस्तो यतिको भयो नि, यसो ओत लाग्ने त गर्थ्यो के रे, घमण्ड गरेर उ गर्ने के रे।
अब थियो नि यत्तिको भनेको त राम्रै हो नि। अब हामीले यही गराउन सक्दैनौँ यो जुनीमा, जे भयो नि अब गरिदिएका त थिए बाउले, अब
ल त नि, अब के गर्ने त नि? अब हेरौँ, अब एक दुई दिन के गर्छन्, नत्र भए खुट्टा ढोगेर अब गर्नु गल्ती गरिहाल्यौँ, अबबाट यस्तो गर्दैनौँ भनेर ल्याएको भए त बरु अब राम्रै गर्नुहुन्थ्यो के रे। अब
तर हामीले जे गरे नि यस्तो नगर्न पर्ने हो कि बुढी।
त्यही त, नगर्न पर्ने रहेछ त नि। अब बरु आए भनेदेखि भरे भोलि गर, खुट्टा ढोकेर भए नि ल्याऊ, अबबाट त्यस्तो नराम्रो नि नगरौँ क्या।
जे भयो नि बाउ सौरी हो, बाउलाई मान्न पर्ने थियो। हेर बुढेसकालमा नि अब हामी चाहिँ सहारा हो के रे, अब हामीले नि बुझेन, अहिले हाम्रो बेउराले दुःख पायौँ हिँड्न, अब के गर्ने।
त्यही त नि, जब गुमेपछि मात्रै आउने रहेछ क्या बुद्धि, नपरुन्जेल बुद्धि नआउने, फेरि यत्तिकै पुग्छ जस्तो यत्तिकै हुन्छ जस्तो हुने रहेछ।
यो मिलाएर राखिदिए त गुन्द्री,
अब घरै गइसक्यो, के को गुन्द्री मिलाउने हो र?
त पनि एउटा संस्कार नभएको चिज के।
तिमी संस्कार भएको भएर त आफ्नै बाउलाई पिटेर निकाल्यौ त घरबाट।